प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शरणागत दीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। अहिले शारदीय नवरात्र चलिराखेको छ। आज नवरात्रको अष्टम दिवस अर्थात् अष्टमी तिथि। आज अष्टमी तिथिका दिन हामीले हिजोका दिनहरूमा जस्तै गरी आज महागौरी नाम गरेकी नवदुर्गाको उपासना गर्नुपर्दछ र महागौरी नाम गरेकी देवीको उपासना गरिसकेपछि जो देवीहरूमा पनि श्रेष्ठ हुनुहुन्छ र आज महागौरीको उपासना गरिसकेपछि आफ्ना मनोकांक्षाहरू स्वतःस्फूर्त रूपमा पुरा हुन्छन्। भगवान रामचन्द्रले पनि नवरात्रको उपासना गर्नुभयो। जब रावणले सीतालाई हरण गरेर लगिसकेपछि नारदजीको आज्ञा अनुसार नवरात्रको उपासना गर्नुभयो र आजकै दिन अर्थात् अष्टमीकै दिन माता भगवतीले दर्शन दिनुभएको थियो र पछि भगवतीबाट प्राप्त गरेको शक्ति अनुसार नै रावणलाई भगवान रामचन्द्रले पराजित गर्नुभएको थियो। त्यस्तो अत्यन्त पवित्र दिन हो आज र हामीले श्रद्धा र भावपूर्वक माता भगवतीको उपासना गर्नुपर्दछ। र आज अष्टमी तिथि भएको हुनाले हाम्रो देवीको उपासना गर्ने क्रममा आज बलि दिने पनि चलन छ। तर हामीले यो बलिलाई, यो बलि शब्दको वास्तविक अर्थ र शास्त्रको मर्यादा, शास्त्रले वास्तवमा बताउन खोजेको कुरा के हो भन्ने कुरालाई नबुझेर त्यसको विपरीत कार्य हामीले गरिराखेका हुन्छौँ। माता भगवती देवी भनेकी सम्पूर्ण यो चराचर जगतमा जति प्राणीहरू छन् ती सबै प्राणीहरूकी आमा हुन् र आमाको चाहना भनेको कुनै पनि आफ्ना सन्ततिहरूलाई दुःख दिने चाहना कहिल्यै पनि हुँदैन। तिनीहरूलाई पीडा दिने काम माता भगवतीले, आमाले कहिले पनि गर्नुहुन्न। जसरी एउटी आमाले आफ्ना सन्ततिहरू सधैँ खुसी भएको देख्न चाहनुहुन्छ, सन्ततिहरूको सुख र खुसीको निम्ति मात्र काम गर्नुहुन्छ, त्यस्तै माता भगवतीले पनि यो सम्पूर्ण संसारमा भएका प्राणीहरूको दुःख देख्न चाहनुहुन्न। र यहाँ जसले आफ्ना सन्ततिहरूलाई, प्राणीहरूलाई दुःख दिइराखेको हुन्छ, त्यस्तो राक्षसी तत्त्व छ भने त्यसलाई तुरुन्त पराजित गर्नुहुन्छ, त्यससँग युद्ध गरेर भए पनि त्यसको नाश गर्नुहुन्छ। देवीको गुण भनेको शत्रु पक्षको पराजय गरेर सज्जनहरूको रक्षा गर्नु हो। र बलि दिने जुन प्रसङ्ग छ, यो बलि शब्दको अर्थ बल दाने धातुबाट बलि शब्द निष्पन्न हुन्छ। बल्यते दीयते इति बलि, यो विग्रहमा बलि शब्द बन्दछ। र बलि शब्दले जुन चिज दिइन्छ अर्थात् दान गरिन्छ त्यसलाई बलि भनियो। अब त्यहाँ दिइन्छ भनेर दान गर्ने भनेर के चिजलाई भन्न खोजेको? नवरात्रमा देवीको उपासना गरिसकेपछि जुन आफूभित्रबाट शक्तिलाई बाहिर प्रस्फुटन गर्ने, दैवी तत्त्वलाई बाहिर प्रस्फुटन गर्ने र हामीभित्र भएका काम, क्रोध, लोभ, मोह यी शत्रुहरू हुन् हाम्रा। यी काम, क्रोध, लोभ, मोह यी हाम्रा शत्रुहरूलाई त्याग गर्नु भनेको बलि दिनु हो। आफूबाट मुक्त गर्नु। जुन राक्षसी तत्त्वहरू छन् मसँग, मेरो मनमा उब्जेका त्यस्ता प्रवृत्तिहरू छन्, मैले आजबाट नराम्रा कामहरू सबै कुरा त्यागिदिएँ, मैले नराम्रा कामहरू सबै आजबाट गर्न छोडेँ भनेर प्रतिज्ञा गर्नु, आफ्नो व्यवहारलाई सही बनाउनु भनेको बलि हो। तर हामीले हाम्रो समाजमा एउटा पशुको हत्या गरेर अनि बलि दिने प्रचलन छ। यो शास्त्रीय विधान होइन। शास्त्रलाई कसैले पनि आफू अनुरूपको बनाउनु हुँदैन। जति प्राणीहरू यो संसारमा सृष्टि भएका छन् ती सबै प्राणीलाई बाँच्ने अधिकार छ र त्यो कसैको पनि बाँच्ने अधिकारलाई हनन गर्ने अधिकार कसैको पनि छैन। मानिसले आफू म शक्तिशाली छु भनेर प्राणीको हत्या गर्नु भनेको त्यो धर्म होइन, त्यो पाप हो, त्यो पाप कर्म हो। माता भगवतीले आफैले सृष्टि गरेका प्राणीको बलि ग्रहण गर्नुहुन्न। आफैले जन्माएका सन्ततिहरूलाई हत्या गरेर दिएको बलि माता भगवतीले कहिले पनि चाहनुहुन्न, त्यस्तो माग्न पनि माग्नुहुन्न। र हामीले बलिलाई आफूभित्र भएका नराम्रा तत्त्वहरू त्याग गर्ने, तिनलाई छोड्ने काम गर्नुलाई नै बलि भनेर भनिन्छ। माता भगवती भनेको कहिले पनि नराम्रो हुँदैन, आमा कहिले पनि नराम्रो हुँदैन। भनिएको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। त्यही आमाबाट जन्मेको सन्तान बरु खराब हुन सक्छ, कुपुत्र हुन सक्छ, तर आमा माता कहिले पनि कुमाता हुँदिनन्। देवीले आफै भन्नुभएको छ। त्यसो भएर हामीले शास्त्रीय वाक्यलाई, शास्त्रका वचनहरूलाई जुन भाव र अर्थमा त्यहाँ प्रयोग भएका छन् तदनुसार नै व्यवहार गर्नुपर्दछ। त्यसअनुसार व्यवहार गऱ्यौँ भने हामीले गरेको अनुष्ठान, हामीले गरेको उपासना र त्यसबाट हामीले चाहेको चाहना पनि सिद्ध हुन्छ, हाम्रो अभिष्ट पनि सिद्ध हुन्छ। र त्यो शास्त्रीय मर्यादालाई बुझेर हामीले कर्म गर्नुपर्दछ। यदि हामीले गरेका व्यवहारहरूबाट अथवा मानौ एकजनाले मैले गरेको व्यवहारबाट अरू कसैलाई अहित हुन्छ भने त्यस्तो व्यवहार मैले कहिले गर्नु हुँदैन। त्यस्तो व्यवहार मैले गरेँ भने त्यसले मलाई कहिले पनि राम्रो हुँदैन। अरूलाई दुःख दिएर, अरूलाई पीडा दिएर मैले आनन्द लिएँ भने, मैले एकैछिन सुखको अनुभूति गरेँ भने त्यो वास्तविक सुख हुन सक्दैन। त्यसो भएर हामीले जुन शास्त्रको मर्म र भावना हो तदनुसार नै देवीको उपासना र हाम्रा यी चाडपर्वहरू, संस्कृतिहरूको अवलम्बन गर्नुपर्दछ। यी हाम्रा संस्कृतिहरूले हामीलाई एक आपसमा एकले अर्कोलाई सहयोग गर्ने, दया गर्ने, अरूको दुःखको बेलामा सहयोग गर्ने भावना, साटासाट गर्ने कुराहरू यी हाम्रा पर्वहरूले सिकाउँछन्। त्यसकारण यी संस्कृतिहरूलाई हामीले विकृति मुक्त बनाएर तदनुसार नै मनाउने गर्नुपर्दछ। त्यसले सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण मानव मात्रको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।